नमस्कार, म अर्जुन गेवाली। गणतन्त्र घोषणाको करिब 18-19 वर्षपछि ग्रासरुटबाट राजतन्त्रको ग्राफ उठिरहेको अवस्था र इन्डो पश्चिमा शक्ति जो भूराजनीतिक रूपमा जुन समयमा नेपालमा गणतन्त्र घोषणा भयो, जुन समयमा दरबार हत्याकाण्ड भयो, अमेरिकन डिप स्टेट जुन समयमा शक्तिशाली थियो त्यो यति बेला कमजोर रहेको अवस्था र स्वयं डिप स्टेटलाई कारवाही गर्ने क्रममा CIA माथि छानबिन गर्ने विषयलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगाडि सारेको अवस्था र त्यसैगरी भारतमा भारतीय इन्टेलिजेन्स एजेन्सी रलाई पनि त्यही किसिमले छानबिन अगाडि बढाउनु पर्ने विषयवस्तुहरू उठिरहेको अवस्थामा नेपालमा राजतन्त्र पुनर्स्थापनाको ग्राफ उठेको छ। र विशेष त अमेरिकासँग निकट रहेका र युरोपियन, विशेष त अमेरिकन भन्दा पनि युरोपियनहरूसँग बढी निकट नेपालका आफूलाई वामपन्थी भन्नेहरू र अमेरिकासँग निकट रहनुभएका नेपाली कङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवा अथवा परराष्ट्र मन्त्री आरजी देउवा र यो खेमा यो सायद भारतले मैले प्राप्त गरेको पछिल्लो सूचना अनुसार शेखर कोइरालालाई हिजोका कतिपय कमी कमजोरीहरू ती सबै कुराहरूलाई थाती राखेर जुन रूपमा हिजो अब कोइराला परिवारभित्रको पाकिस्तानसँगको सम्बन्ध अथवा सोसलिस्टसँगको सम्बन्ध आदि इत्यादिलाई लिएर विगतमा हेर्ने गरिन्थ्यो, ती सबै कुराहरूलाई किनारामा लगाएर जस्तो खराब मध्येको कम खराब विकल्प भनौँ, शेरबहादुर देउवाभन्दा डाक्टर शेखर कोइराला आफ्नो हित विशेष त अब इन्डियनहरूको विशेष रुस र चीन ध्रुवलाई पनि मध्यनजरमा गरेर होला उनीहरूले शेखर कोइरालालाई अगाडि बढाउने किसिमको आश्वासन दिएको समाचार स्रोतहरू मैले प्राप्त गरेको समाचार स्रोतहरूले देखाउँछ र लगभग गतिविधिले पनि त्यो कुरा देखाउँछ। सायद यो किन होला भने भू राजनीति अत्यन्तै संवेदनशील विषय हो। हाम्रा अहिलेका राजनीतिक दलहरूले यो कुरालाई अत्यन्त मजाक सम्झे, उनीहरूले जार्गनको रूपमा सम्झे। जस्तो यति बेला पनि आजको दिनमा पनि तपाईँले अहिलेको अवस्थामा हेर्ने हो भने पनि भारतको तपाईँले अर्थतन्त्रको रूपमा हेर्ने हो भने कच्चा तेल 85% रुस र इरानसँग परनिर्भर छ, जो अन्य राष्ट्रहरूले दिनेभन्दा 4 गुणा बढी सस्तो रुस र इरानले दिएका छन् भारतलाई। भने सुरक्षामा सेना भारतको अब सशस्त्र भयो अनि स्थल सेनादेखि लिएर त्यहाँको जल सेना, वायु सेना, यो सबै तपाईँको झन् के भन्दा सुरक्षा निकायको हतियारलाई हेर्ने हो भने 58% हतियार रुसको छ भने 85% टेक्नोलोजी रुसको छ। त्यो रुस अहिले विश्व शक्तिको रूपमा उदय भएको छ। पुटिनको अहिलेको उदय जस्तो ब्रिक्सको उदयपछि विश्व शक्तिको रूपमा उदय भएको छ र चीन र भारत युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा संयुक्त राष्ट्रसङ्घमा तटस्थ बसिरहेको अवस्थामा नेपालले दुवै पटक युक्रेनको पक्षमा मतदान गर्यो। जस्तो पहिलो पटक युक्रेनको पक्षमा मतदान गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री एनपी साउद हुनुहुन्थ्यो। एनपी साउद शेरबहादुर देउवाकै पक्षधर। यसपटक पक्ष र विपक्षमा मतदान हुँदा प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री स्वयं देउवा पत्नी आरजु राणा हुनुभयो। यसले नेपाल रुसको दृष्टिकोणबाट पनि के भन्दा अब नेपाललाई हेर्ने दृष्टिकोण एउटा कोणबाट भयो र अर्कोतर्फ चीन र रुस रणनीतिक साझेदारको रूपमा अगाडि गइरहेको अवस्था। यो स्थितिमा शेरबहादुर देउवा जो अहिलेको काङ्ग्रेसको सभापति हुनुहुन्छ, सम्भवतः बदलिँदो भू राजनीतिक परिस्थितिले होला, किनभने यदि डिप स्टेट अमेरिकामा जस्तो अघिल्लो पटक परराष्ट्र यहाँका तपाईँको चाहिँ के भन्दा अब फन्डिङ, किनभने यहाँको मिडिया त सबै डिप स्टेटसँग आबद्ध मिडिया छ र आन्तरिक रूपमा पनि के भन्दा डिप स्टेटसँग जोडिएको सेना र प्रहरीका गुप्तचरहरू मिडिया कब्जा गरेका छन्। उनीहरूले सही सूचना सम्प्रेषण गर्दैनन् हैन। उनीहरूले जस्तो आर्जु राणा पछिल्लो पटक जाँदा उनीहरूले त्यसलाई ओलीले चीनमा गएर बीआरआई फ्रेमवर्क सम्झौता अगाडि बढाएकोले आर्जुलाई भारतले त्यति महत्त्व नदिएको भनेर यहाँका डिप स्टेट मिडियाहरूले प्रचार गरे। तर त्यो किन देखिँदैन भने जति बेला तपाईँको के भन्दा बीआरआई सम्झौता अगाडि बढ्यो त्यति बेला पनि परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत नै हुनुहुन्छ, नेपाली कङ्ग्रेसकै हुनुहुन्छ। र यसपटक जस्तो बीआरआई फ्रेमवर्कलाई अगाडि निरन्तरता दिने क्रममा, त्यही विगतकै निरन्तरता दिने क्रममा परराष्ट्र मन्त्री के भन्दा आर्जु राणा हुनुहुन्छ। भनेपछि यो त कङ्ग्रेस त यसको प्रारम्भ गर्दा पनि सहभागी छ, अहिले पनि सहभागी छ। त्यसले यो चाहिँ होइन। यो किन होइन भने जति बेला आर्जु राणा प्रधानमन्त्री भएर परराष्ट्र मन्त्री भएर भारत जानुभयो त्यो समयमा जस्तो अमेरिकाको राजनीति यसरी उथलपुथल होला भन्ने थिएन, किनभने डिप स्टेट नै पावरफुल थियो। धेरैको आकलन डेमोक्रेट पार्टीले यसरी पराजय बेहोर्ला भन्ने पनि थिएन र अब ट्रम्पले यस किसिमले अत्याधिक मतले विजय गर्लान् पनि भन्ने पनि थिएन। त्यसले त्यो अवस्थामा अब त्यति बेलाको भारतीय विदेश सचिव नेपाल आउनुभयो मिश्री। विदेश सचिव ओली देउवा सरकार बनिसकेपछि पहिलोपटक भारतीय विदेश सचिव नेपाल आइसकेपछि नेपालको सबै कुरालाई को सूचना को विश्लेषण गरेर परराष्ट्र मन्त्री आर्जु राणा दिल्ली जाँदाखेरि त्यो किसिमको स्वागत चाहिँ गर्नुभयो, किनभने त्यति बेला डिप स्टेट पावरफुल थियो र देउवा या आर्जु सहितको कङ्ग्रेस पङ्क्ति भनेको त्यो डिप स्टेटसँग कसिलो सम्बन्ध भएको पङ्क्ति हो। त्यसैले नै देउवा पक्षधर जो कङ्ग्रेसबाट नेतृत्वमा गए परराष्ट्र मन्त्री बने उनीहरूले युक्रेनको पक्षमा लगातार मतदान गरेका छन्। तथापि त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। विगतमा प्रचण्ड छँदा भयो, अहिले ओली छँदा भयो। त्यसले यो वामपन्थी गिरुवा, यसलाई गिरुवा भनौँ, यसको आवरण मात्रै वामपन्थी रह्यो। अब यो तपाईँको के भन्दा रसियनहरूको नजरमा त गिरेकै भयो, किनभने अब युक्रेनकै पक्षमा मतदान गरेको भयो। र चीन रुस रणनैतिक साझेदारी चिनियाहरूको नजरमा पनि अब यो पङ्क्ति काम लाग्ने भएन, किनभने उनीहरूले एकचोटि वामपन्थी समीकरण बनाएर त्यो प्रयत्न पनि गरे, त्यो प्रयत्न पनि काम लागेन। भनेपछि अब यो पङ्क्ति जस्तो भारतको लागि के भयो भन्दा विगतमा डिप स्टेट बलियो थियो र डिप स्टेट मिसन अनुसार भारतीय इन्टेलिजेन्स एजेन्सी रले माओवादीलाई पनि संरक्षण गर्यो अथवा माधव नेपाल प्रवृत्तिहरूलाई पनि संरक्षण गर्यो। अब अहिले त्यो पङ्क्ति भारतमा पनि रहेन। त्यसकारण वामपन्थी अहिलेको वामपन्थी, यो नक्कली वामपन्थी भारतको लागि पनि घातक भयो, यो रुसको लागि पनि घातक भयो र चिनियाहरूको पनि लागि पनि घातक भयो, स्वयं नेपालीहरूको लागि पनि घातक भयो। किनभने पश्चिमा एनजिओ आइएनजिओसँग जोडेर नेपालको मौलिक धर्म संस्कृति, यहाँको संस्कारमाथि यिनीहरूको प्रहार होइन, यिनीहरूका गतिविधि यो स्वयं नेपालको लागि पनि घातक भयो। त्यसकारण अब यो त किनारा लाग्ने, यो अन्तर्राष्ट्रिय भूराजनीतिले पनि यिनीहरूलाई अब कतैबाट पनि बच्ने अवस्था रहेन। अब रहेको थियो नेपाली कङ्ग्रेसको, नेपाली कङ्ग्रेस पनि जो शेरबहादुर देउवा पङ्क्तिको काङ्ग्रेस भनौँ, यो पनि नरहने देखियो। सायद त्यसको निमित्त वैकल्पिक नेतृत्वको रूपमा डाक्टर शेखर कोइरालालाई भारतले केही न केही ग्रिन सिग्नल दिएको देखिन्छ। सायद जस्तो केही समय पूर्व देउवाले भन्नुभयो राजालाई तपाईँ राप्रपाको अध्यक्ष बनेर आउनुहोस् भन्ने खालको त आक्रोश यो सङ्केत पाएपछि पनि होला। जस्तो आरजु राणा जो भारत जानुभयो, उहाँले हप्ता 10 दिन पर्खेर जो विदेश मन्त्री एस जयशङ्करलाई भेट्नुभयो, त्यो न्यानो आतिथ्य प्राप्त गर्न नसकेको पछिको प्रतिक्रिया पनि होला। त्यसले अब कङ्ग्रेस पनि यो रूपमा रहन सक्ने अवस्था छैन। अब यसमा शेखर कोइराला मात्रै होइन, त्यसमा जस्तो सुजाता कोइराला सहितको अब काङ्ग्रेसभित्रको यो पङ्क्तिले अब यसलाई अहिलेको बदलिँदो भू राजनीति अनुसार कसरी ट्याकल गर्छ त्यो हेर्न बाँकी छ, त्यसैले शेखर कोइरालाका पछिल्ला राजनीतिक गतिविधि र अभिव्यक्तिहरू विशेषतः छिमेकी राष्ट्र भारतको ग्रिन सिग्नल र अब देउवाको पनि कमजोर हुँदै गइरहेको अवस्था, किनभने अमेरिकन डिप स्टेट कमजोर रहेको अवस्थाले देउवाको अवस्था पनि के भन्दा कमजोर र खस्कँदै गइरहेको अवस्थामा अगाडि बढेको देखिन्छ। यता जो राजतन्त्रको ग्राफ उठेको छ, अब राजतन्त्रको ग्राफमा पनि एकाएक के भन्दा लगभग 46 सालपछि भनौँ न, 46 सालपछि अहिलेको 81 सालसम्म यो 34-35 वर्षसम्म सामान्य राजनीतिमा सामान्य रूपमा आफ्नो उपस्थिति जनाउनुभएका जस्तो अब धवल शमशेरजीहरू अथवा प्रकाश चन्द्र लोहनीजीहरू, पशुपति शमशेरजीहरू त एक्टिभ नै रहनुभयो 46 सालपछि। तर नवराज सुवेदी उहाँ जो अलग्ग रहनुभएको थियो, उहाँको नेतृत्वमा जो यो पुनर्स्थापना समिति बन्यो, अब नेतृत्व उहाँले दिनुभएको छ, तर यस समितिभित्र रहेका जो शीर्ष नेतृत्वहरू छन् उनीहरू अन्तर्राष्ट्रिय रूपमा भारत, युरोप र अमेरिका सबैसँग राम्रो सम्बन्ध भएका छन्। जस्तो रविन्द्र मिश्रजी, उहाँ बीबीसीमा लामो समय काम गर्नुभएको, युरोपसँग उहाँको एउटा सामिप्यता छ। जस्तो प्रकाश चन्द्र लोहनीजी, उहाँ अमेरिकाबाटै विद्यावारिधि गरेर आउनुभएको, पुरानो त्यो संरचना उहाँको छ। जस्तो पशुपति शमशेर राणा, उहाँको अब जो राजा 62-63 को आन्दोलनमा जो भारतको तर्फबाट मध्यस्थता गर्नुभएको थियो कर्ण सिंह, उहाँको फुपाजु नै पर्नुहुन्छ। अब सिन्धिया परिवारसँग उहाँको ससुराली नै भयो। ठ्याक्कै जस्तो धवल शमशेरजीको पनि त्यही किसिमको माथिल्लो लेभलको सम्बन्ध चाहिँ उहाँहरूको देखिन्छ र यो किसिमले समिति बनेको देखियो। भनेपछि अब यो के छ भने जो डबल खेल्ने मोडालिटी थियो त्यो सकिएको छ। नेपालमा अहिले यो ग्राफ उठिसकेपछि विशेष त रका मान्छेहरू छटपटाएको देखिन्छ। मैले यसो हेरेँ, डिप स्टेट एक थरी रका मान्छेहरू, एक थरी डिप स्टेटका मान्छेहरू, जस्तो यहाँका मानवाधिकारवादीहरू भन्नेहरू होइन, ती आफैमा मानवाधिकारको आवरणमा सिआईको काम गरेका छन्, जो अमेरिकन डिप स्टेट हो। अब उनीहरू अहिले ग्राफमा के फाल्छन्, होइन भारतको त हिन्दू राष्ट्र हो, राजा होइन भन्ने किसिमले त्यो खालको एउटा सूचना सम्प्रेषण गर्न खोजेका छन्। त्यो विशेष त रहेका मान्छेहरूको पनि त्यो देखिन्छ, बढी उनीहरू बढी के भन्दा अतालिएका छन्। इन्डियन इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू बढी अतालिएको देखिन्छ। त्यो अतालिनुको कारण के हो भन्दा यिनीहरूको सेन्टर चाहिँ दुवै ठाउँ भत्कियो, जस्तो भारतमा पनि भत्कियो र अब अमेरिकामा पनि यिनीहरूको सेन्टर भत्किएको हुनाले यिनीहरू आरएसएससँग एडजस्ट भएर एन्टी मोनार्की मोडालिटीमा खेल्न सकिन्छ कि भन्ने प्रयत्न पनि गरेका छन् र त्यो पङ्क्तिले पनि शेखर कोइरालालाई आफ्नो केन्द्र बनाउन खोजेको छ। तर त्यो सम्भावना चाहिँ नेपालमा चाहिँ छैन, किनभने यो ग्राफ सामान्य ग्राफ होइन। र जस्तो अब यति बेला सेना पनि सङ्कटमा छ नेपालमा। सेना पनि किन सङ्कटमा छ भने विघटन हुने या एकीकरणको लिगेसी बोक्ने। अब सेनालाई पनि बिचमा खेल्ने ठाउँ छैन, जस्तो इन्डियनलाई खेल्ने ठाउँ छैन होइन बिचमा, त्यस्तै यहाँको आर्मीलाई पनि धेरै चाहिँ खेल्ने ठाउँ चाहिँ छैन। अब त्यसमा जस्तो भारतले अहिले शेखरलाई डाक्टर शेखर कोइरालाले अलि महत्त्व दिनुको कारण के हो भन्दा, जस्तो अब शेरबहादुरजी त अमेरिकन डिप स्टेटसँग जोडिएको पात्र हो, उहाँको विवाह नै जुलिया चाङ ब्लकले गराइदिनु भएको र अब युक्रेनको पक्षमा उहाँका निकटका व्यक्तिहरू जो जो परराष्ट्र मन्त्री भए उनीहरू दुवैले युक्रेनको पक्षमा मतदान गरे र त्यसको त्यो सरकारको नेतृत्व पहिलोपटक युक्रेनको पक्षमा मतदान गर्दा प्रचण्डले गरेका थिए भने अहिले ओलीले गरेका थिए। त्यसले यो पंक्तिलाई बोक्नु, अब यहाँ हामीकोमा के छ भन्दा हामीले एउटै कोणबाट हेऱ्यौँ भने निष्कर्षमा पुग्न सकिँदैन। जस्तो हाम्रो भारतीय हस्तक्षेपसँगको लडाइँ, भारतको ले नेपालप्रति गरेको ज्यादतीसँगको लडाइँ, किनभने राष्ट्रका आफ्ना सीमाहरू हुन्छन् तर कल्चर, धर्म र संस्कृतिको सीमा हुँदैन। त्यो लडाइँ हाम्रो आफ्नो ठाउँमा छ, त्यो लडाइँ त हाम्रो जारी नै छ होइन। मलाई एकजना मित्रले भन्नुभएको थियो अहिलेको नेपालको क्षेत्रफल र गाउँपालिका र नगरपालिकाको क्षेत्रफल हेर्ने हो भने 10,000 वर्ग किलोमिटर क्षेत्रफल कम हुन्छ भने त्यो 10,000 वर्ग किलोमिटर क्षेत्रफल त भारतले मिचेको छ होइन। अब जस्तो नेपालको क्षेत्रफल अनुसारको गाउँपालिकाको सबै क्षेत्रफल गर्दाखेरि चाहिँ त्यो के भन्दा मिल्दैन भनेपछि त्यो त के भन्दा मिचेको छ, त्यो लडाइँ उनीहरूसँग छ। तर अब के देखियो भने नेपालको सन्दर्भमा अब छिमेकी राष्ट्रको रूपमा भारत र चीन स्वाभाविक रूपमा दक्षिण र उत्तरतर्फ छन्। संसारका सबैभन्दा धेरै जनसङ्ख्या भएका मुलुक भए, विश्वको दोस्रो अर्थतन्त्र रहेको मुलुक चीन छ भने पाँचौँ अर्थतन्त्र भएको मुलुक भारत छ। त्यो अब बीचमा रह्यो र यो स्वाभाविक रूपमा अब युक्रेनको पक्षमा मतदान गरेको हुनाले रुसको पनि के भन्दा नजरमा चाहिँ नेपाल पर्यो। परिसकेपछि अब यति बेला भारत र चीनका आफ्ना अन्तर्विरोधहरू होलान्, जस्तो 1962 को भारत चीन युद्धका अवयवहरू होलान् अथवा पछिल्ला आफ्ना अन्तर्विरोधहरू पनि होलान्। तर अब रुससँगको सम्बन्धमा त भारत र चीनको उस्तै सम्बन्ध छ। अब चीनको त रणनीतिक साझेदारी सम्बन्ध नै भयो, तर भारतको पनि के छ भन्दा वैश्विक रूपमा पनि र अब राजनीतिक रूपमा पनि भारतको सम्बन्ध रुससँग दुईटै कोणबाट छ। भनिसकेपछि नेपालमा त्यो डिप स्टेट पङ्क्तिसँग जोडिएको वामपन्थी र अहिलेको शेरबहादुर कङ्ग्रेस, मैले यसलाई शेरबहादुर कङ्ग्रेस किन भने अब कङ्ग्रेसभित्र अब अलिकति नीतिगत रूपमा करेक्सन गरेर नेतृत्व लिन शेखर कोइरालाले अगाडि बढ्न सक्छन् कि सक्दैनन्, यो आकलन चाहिँ उनीहरूले गरेका छन्। सायद यसमा अब अन्य शेरबहादुरको विकल्पमा शेखर कोइरालालाई अगाडि लगाउने कुरामा अब अन्य शक्ति राष्ट्रको पनि आपत्ति हुँदैन, किनभने हार्डकोर डिप स्टेट भन्दा त खराब भन्दा त कम खराब नै उपयुक्त हुन्छ होइन। अब यो के भन्दा अहिले शुद्धता नै खोजेर नभेटिए पनि खराब भन्दा कम खराब उपयुक्त हुने मान्यता अनुरूप शेखरप्रति सम्भवतः चिनिया रुसी ध्रुवहरूको पनि आपत्ति चाहिँ हुने चाहिँ छैन। किनभने उनीहरू अब जस्तो चीन त कुनै पनि देशको आन्तरिक मामलामा ऊ कहिले पनि त्यसरी हस्तक्षेपकारी नीति उसको छैन, तथापि उसको आफ्नो राष्ट्रिय सुरक्षा स्वार्थमा कहीँ कतैबाट अब धक्का दिन कुनै विदेशी शक्ति केन्द्र र शक्ति राष्ट्रहरू खेलेका छन् भने त्यो कुरामा मात्रै उसले प्रतिक्रिया दिने गर्दछ, नभए कुनै पनि देशको आन्तरिक मामलामा चिनियाहरू तटस्थ नै रहेका हुन्छन्। यो उनीहरूको संसारभरिको ट्रेन्ड हो। जस्तो शीतयुद्धकालमा पनि अब सोभियत सङ्घले समाजवादी ध्रुवको नेतृत्व र अमेरिकाले उदारवादी लोकतान्त्रिक डिप स्टेटको नेतृत्व गरिरहँदा पनि चीन एउटा असंलग्न राष्ट्रको रूपमा अहस्तक्षेप नीतिको रूपमा ऊ अलग्गै रह्यो र उसले कुनै पनि राष्ट्रहरूमा त्यस्तो हस्तक्षेपकारी भूमिका निभाएको इतिहास चाहिँ चिनियाहरूको छैन। त्यसले हामीले हेर्दाखेरि यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले जस्तो यहाँको वामपन्थी पङ्क्ति र कङ्ग्रेसभित्रको शेरबहादुर पङ्क्ति, यो अब किनभने भारतको लागि पनि यो बाधक भयो। अब चिनिया ध्रुवको लागि पनि यो के भन्दा काम नलाग्ने भयो। अब चीन रुसी ध्रुवको लागि पनि यो अब संरक्षण गर्न पर्ने पङ्क्ति रहेन। र अब अमेरिकन ध्रुवको तपाईँको चाहिँ के रह्यो भन्दा यो डिप स्टेटसँग जोडिएको उनीहरूले बनाउँदाखेरि नयाँ संरचना आफ्नो बनाउने होला गर्दाखेरि त्यो ध्रुवको लागि पनि यो पङ्क्ति रक्षा नै गर्नुपर्ने अवस्थामा रहेन। र जस्तो अमेरिकनहरूले अहिले अब ट्रम्प आइसकेपछि अब उनी डिप स्टेटसँग अन्तर्सङ्घर्ष उनले चलाइरहेको अवस्था र उनले नयाँ आफ्नो संरचना बनाउन लागेको अवस्थामा अमेरिकनहरूले भारतकै कोणबाट सायद नेपाललाई हेरिरहेको देखिन्छ भने चिनिया जस्तो रुसीहरूले चिनिया कोणबाट नेपाललाई हेरिरहेको देखिन्छ र रुसको प्रभाव बेजिङ र दिल्ली दुवै ठाउँमा छ। यो स्थितिमा शेरबहादुर प्रचण्ड र ओली रहने देखिँदैन। यो सडकमा 2-4 हजार अथवा 10-15 हजार 20 हजार मान्छेहरू अब यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको रक्षाका निमित्त हामीले अब यति 100 वर्षको राजतन्त्र फाल्ने, अब यो चाहिँ के भन्दा चाहिँ यति सङ्घर्ष आदि इत्यादि जार्गनहरू खडा गर्ने कुरा एउटा कुरा रह्यो हैन। तर अब काङ्ग्रेस, एमाले र माओवादीको विघटनलाई भू राजनीतिले पनि निश्चित गरिसक्यो हैन। भू राजनीति जस्तो नेपाल जस्ता अब भू राजनीतिक रूपमा संवेदनशील रहेका साना मुलुकहरूमा अन्तर्राष्ट्रिय बदलिँदो भू राजनीतिको प्रभाव त्यत्तिकै रहन्छ। त्यसैले यो अवस्थामा राजतन्त्रको ग्राफ उठेको छ। यो बुझिराख्नुहोस् तपाईँहरू कस्तो अवस्थामा राजतन्त्रको ग्राफ उठ्यो हैन, र जस्तो कस्तो अवस्थामा अब यो एजेन्डालाई अगाडि लैजान खोजिएको छ र कस्तो अवस्थामा शेखर कोइरालालाई भारतले ग्रिन सिग्नल दिएको छ, यो कोणबाट तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ। किनभने यो त्यस्तो अवस्थामा दिएको छ जति बेला संसारको भू राजनीति नै अदल बदल भइरहेको छ र त्यो अदल बदल गर्ने क्रममा नेपालको डिप स्टेटलाई पूर्ण रूपमा किनारा लगाउने का निमित्त अब यसमा भारत मात्रै होइन, यसमा चीन पनि रहने भयो र यसमा रसियन ध्रुव पनि रहने भयो। किन भन्दा अब त्यो तपाईँको चाहिँ जस्तो दलहरूले न त त्यो भूराजनीतिक सन्तुलन कायम गर्न सके हैन, अब न त यिनीहरूले हिजोको अवसरलाई जस्तो सत्ता त प्राप्त गरे नि त, 62-63% पछि त लगातार सत्तामा त यिनै राजनीतिक पार्टीहरू छन्। जस्तो नेकपा पनि बन्यो, माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भएर नेकपा पनि बन्यो, तर यिनीहरूले कुनै दिशा त दिन सकेनन् हैन। जस्तो मुलुकलाई नेपाली जनतालाई त यिनीहरूले दिन सकेनन्। जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिक सन्तुलन कायम गर्ने कुरामा पनि यिनीहरूले कुनै पनि दिशा दिन नसकेपछि स्वाभाविक रूपमा परम्परागत शक्तिको खोजी संसारमा जहाँ पनि हुन्छ र नेपालमा पनि त्यो दिशातर्फ अगाडि बढ्यो। अनि यो अहिले जो चर्का चर्का जब तपाईँले के बुझ्नुहोस्, जब शासकहरू चर्को बोल्न थाल्छन् त्यो नै उनीहरूको पतनको दिशा हो। हैन। अहिलेको जो ओली प्रचण्ड या शेरबहादुरहरूको गिटगिटाट र डिप स्टेटसँग र भारतको रसँग जोडिएका यहाँका फन्डिङ बुद्धिजीवी र पत्रकारहरूको गिटगिटाट तपाईँले हेर्नुभयो भने अस्ति केही दिन पहिला जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनको लगानीमा नेपालमा मिडिया चलाउने र त्यो खालका केही 5-7 जना जस्तो तपाईँको जस्तो इन्सेक, जस्तो कनकमणिजीहरू अथवा यो सुबोधराज प्याकुरेलहरू होइन, यो खालका तपाईँको झन् जो पात्रहरूको तपाईँले हेर्नुभयो 5-7 जना पात्रहरूको अभिव्यक्ति जो सिधै एनजिओसँग जोडिएका छन्, अमेरिकन एनजिओसँग जोडिएका छन्, जो सिधा रूपमा डिप स्टेटसँग जोडिएका छन्, यिनीहरूको छटपटाट तपाईँले अहिले हेर्नुभयो भने लगभग यिनीहरूको जो चिच्याट छ हैन, त्यो यो तपाईँको के भन्दा शेरबहादुर ओली या प्रचण्डको मात्रै चिच्याट छैन।
यस खालका तथाकथित अधिकारकर्मी अथवा पत्रकार र बुद्धिजीवी भन्नेहरूको पनि जुन खालको छटपटाट र तपाईँको उनीहरूको गिडगिडाट देखिन्छ, त्यसले उनीहरू पतनको दिशातर्फ उन्मुख छन् र उनीहरू सुरक्षित छैनन् भन्ने कुरा उनीहरूको यो गिडगिडाटले पनि तपाईँको के भन्दा देखाएको छ। त्यसैले अहिलेको जे जसरी राजनीतिक परिवर्तन तीव्र रूपमा भइरहेको छ, विश्व भूराजनीतिसँगै आन्तरिक रूपमा पनि भइरहेको छ। जस्तो अब बङ्गलादेशमा विगतमा जसरी डिप स्टेटले शेख हसिना वाजेदलाई सेना प्रयोग गर्यो, बङ्गलादेशमा पनि त्यही नै हो। किनभने त्यो बङ्गलादेश जस्तो 18-20 करोड जनसङ्ख्या भएको मुलुकमा त्यो 1-1.5 लाख मान्छेहरू सरकार विरुद्ध प्रदर्शन गरेर त्यो प्रदर्शनकै आधारमा सत्ता परिवर्तन हुने होइन। मुख्यतः तपाईँको के भयो भन्दा सेनाभित्रै खेल्यो, अमेरिकनहरू सेनाभित्र खेलेपछि शेख हसिना वाजेदलाई विस्थापित गरेका थिए। उनीहरूको शेख हसिना वाजेदलाई विस्थापित गरेपछि भारतमा नरेन्द्र मोदीलाई विस्थापित गर्ने योजना थियो। त्यो सम्भवतः उनीहरूले नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुँदाखेरि, जो उहाँ गुजरातको 3 पटक मुख्यमन्त्री हुनुभयो, त्यस समयमा भएको हिन्दू मुस्लिम दङ्गा जसलाई जो चर्चित छ गोद्रा हत्याकाण्ड, त्यसमा जहाँ 1100 को मृत्यु भएको थियो, त्यो मुद्दालाई अगाडि सारेर अमेरिकन कोणबाट अदालत नै भारतको प्रयोग गरेर नरेन्द्र मोदीलाई फाल्ने र कङ्ग्रेस आएको सरकार बनाउने त्यो खालको एक्सर्साइज जो बाइडेन राष्ट्रपति हुँदै बङ्गलादेशको कुपछि त्यो प्रयत्न पनि नभएको होइन। जब अमेरिकामा निर्वाचन भयो, डेमोक्रेट पार्टीको पराजय भयो र ट्रम्पको आगमन भइसकेपछि विगतको डिप स्टेटको योजनामाथि नै धक्का लागेको हुनाले मोदीलाई सहज भयो। अहिले नरेन्द्र मोदीलाई ट्रम्पको आगमनले धेरै चाहिँ सहज गरायो। अब यो अवस्थामा अब यो कुरा चलाख हैन, नरेन्द्र मोदीले नबुझ्ने भन्ने कुरै आउँदैन हैन। त्यो सत्ता डिप स्टेटले आफूमाथि गरेको षड्यन्त्र थाहा पाइसकेपछि उनले आफ्ना सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव मिश्रीलाई उनले एक महिनामै 3 पटक चाहिँ के भन्दा बेजिङ पठाएका थिए हैन। अब त्यसले हिजोका कतिपय अन्तर्विरोधहरू थाती रहँदा रहँदै पनि भारत र चीन पनि के भन्दा नजिक आउँदै गरिरहेको अवस्था र डिप स्टेटको सङ्कटपूर्ण परिस्थिति रहेको अवस्थामा उठेको राजतन्त्रको ग्राफ र भारतले शेखर कोइरालाले दिएको ग्रिन सिग्नललाई हामीले बदलिँदो विश्व भू राजनीतिको अब ग्राफबाट पनि हेर्नुपर्ने हुन्छ। अब यो कुरालाई डाक्टर शेखर कोइरालाले कति बुझ्न सक्नुहुन्छ, किनभने उहाँको एउटा अब पारिवारिक लिगेसी त कोइरालाहरूको रह्यो, त्यो कङ्ग्रेसको त्यो लिगेसीबाट उहाँ आउनुभयो। जस्तो महाधिवेशनमा पनि उहाँले अब उहाँको लगभग त्यो विजय नै हो। किन विजय हो भने लगभग सबैजना अब विगतमा उहाँलाई साथ दिनेहरू पनि, जस्तो तपाईँले हेर्नुहुन्छ भने प्रकाशमान सिंह, अब त्यस्तै जस्तो शशाङ्क कोइरालाहरू, यी सबै देउवा क्याम्पमा हुँदा पनि उहाँले जुन रूपमा महाधिवेशनमा सम्मानित महासमिति सदस्यहरूको मत प्राप्त गर्नुभयो त्यो चाहिँ सामान्य होइन, त्यो सामान्य होइन। सम्भवतः यसैलाई हेरेर होला इन्डियनहरूले शेखर कोइरालाले ग्रिन सिग्नल दिएको, त्यसकारण पनि होला शेखर कोइराला त्यति उत्तेजनात्मक अभिव्यक्ति चाहिँ उहाँले दिनुभएको छैन, सन्तुलित अभिव्यक्ति यो सङ्केत पनि होला। फेरि राजनीतिक रूपमा बीपी पुत्र प्रकाश कोइराला, अब किनभने अब यहाँ त अहिले त कस्तो छ भने अब यहाँ त बीपीको व्याख्या त कस्ताले गर्छन् भन्दा सिआइडीहरूले गर्छन्। अब प्रचण्ड बीपीको व्याख्या गर्ने अनि माधव नेपाल बीपीको व्याख्या गर्ने होइन।
तपाईँको यहाँ गगन थापा जस्ता बीपीको व्याख्या गर्ने, किनभने बीपीलाई सबैभन्दा नजिकबाट देख्ने हेर्ने र बीपीलाई विदेशीहरूले गरेको प्रयोग, राजतन्त्र विरुद्ध बीपीले कसरी विदेशीले प्रयोग गरे, जस्तो 18 सालमा राजा महेन्द्र विरुद्ध बम प्रहार गर्न कसरी प्रयोग गरे, 32 सालमा राजा वीरेन्द्र विरुद्ध वीरेन्द्रलाई बम प्रहार गर्न कसरी प्रयोग गरे, यी सबै कुरा राजनीतिक सोचबुझ र बीपीका ज्येष्ठ सुपुत्र प्रकाश कोइरालाले नजिकबाट देखेको हुनाले उहाँ यो अहिलेको कङ्ग्रेस राजनीतिको र कङ्ग्रेसले लिएको नीति र कार्यक्रमबाट अलग रहनुभयो, अलग रहनुभयो। अब यहाँ बीपीलाई त के भन्दा प्रकाश कोइराला र मनिषा कोइरालाले जति त अरूले बुझिया छैन। सम्भवतः बीपीले होइन, बीपीले जे गर्नुभयो र बीपीलाई विदेशीले जसरी प्रयोग गरे त्यसको सबैभन्दा बढी भोगाई पनि उहाँहरूलाई छ, छोराछोरी भएको हुनाले होइन, त्यसको सबैभन्दा बढी भोगाई पनि त उहाँलाई छ नि त। किनभने आफ्नो बाबुआमालाई कसरी विदेशीले प्रयोग गरेर दुःख दिए भन्ने कुरा त उहाँले जति नजिक त अरूले त देखेका त छैनन्। अब यहाँ बीपीको व्याख्या गर्ने लोकराज बराल होइन, अब यो जस्तो जेपी गुप्ता होइन, अब यस्ता मान्छेहरू, श्रीकृष्ण अनिरुद्ध गौतम, यस्ता मान्छेहरू यहाँ के भन्दा बीपीको व्याख्या गर्छन्, त्यो के भन्दा रको लाइन अनुसार होइन, इन्डियन इन्टेलिजेन्सको लाइन अनुसार उनीहरूले व्याख्या र विश्लेषण गरिदिन्छन्। त्यो व्याख्या र विश्लेषण के भन्दा पूर्ण रूपमा गलत छ। त्यसैले सबैभन्दा बढी त प्रकाश कोइरालाले बुझ्नु भएको छ। सायद यो कुरा प्रकाश कोइरालाले, मैले अस्ति एउटा अन्तर्वार्ता पनि उहाँको हेरेँ, उहाँले मैले जस्तो यो आफ्नो बहिनी सुजातालाई पनि मैले यो कुरा भनेको छु, मैले के भन्दा शेखर शशाङ्कहरूलाई पनि यो कुरा चाहिँ सुझाइरहेको छु, भाइहरूलाई पनि, अहिलेको ग्राफ यसरी राष्ट्र चाहिँ यथास्थितिमा जान सक्दैन। त्यसले यो 2-4 हजार यसो अब सत्ताको आडमा होइन, अब सत्ताको सहयोगमा यो माओवादी र एमाले मान्छे उतार्दैमा उत्रला नि तपाईँको 2-4 हजार मान्छे, 10-8 हजार 15 हजार मान्छेहरू पार्टी क्याडरहरू त्यहाँ आउलान्। त्यसले चाहिँ दिशा चाहिँ निर्धारण चाहिँ गर्दैन यो कुरा, किनभने भू राजनीतिले अब काङ्ग्रेस एमाले र माओवादीको अन्त्य नै छ। त्यसकारण शेखर कोइरालाले यो परिस्थितिलाई कति बुझ्न सक्नुहुन्छ त्यसले नै उहाँको भावी राजनीतिक यात्राको दिशा दिन्छ। अब जार्गनले मात्रै अब चल्ने ऊ चाहिँ छैन। अब रह्यो जो भारतले एक थरी जो यहाँ विशेष गरेर सिआइए र रसँग जोडिएकाहरूले जो भनेका छन् भारतको हिन्दू राष्ट्र हो, राजतन्त्र अथवा होइन भन्ने कुरा। अब उनीहरूले यो बुझेका छन् यो इस्कोनको भूमि होइन। यो 1966मा जो न्युयोर्कमा प्रभुपादले गठन गर्नुभयो र यसको कार्यालय अमेरिकाको न्युयोर्कमा छ, यो इस्कोनको भूमि होइन, यो साई बाबाको भूमि पनि होइन, अनि यो न त राधे राधे हरे राम हरे कृष्णको भूमि हो। र यस खालका मान्छेहरूले नेपालको एकीकरणको लिगेसी र कल्चरल हिस्ट्री बुझेका छैनन्। यो कुरा शेखरजीहरूले बुझ्न जरुरी छ, किनभने नेपालको पुनः एकीकरण नै होइन। अब पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि शिवरात्रिका दिन गोर्खाली सेनाको स्थापना गरेर कालीको आशीर्वाद लिएर जय जय गोरख जय जय कालीको एजेन्डा र धर्म रक्षा सहित यो राष्ट्र पुनः एकीकरण भएको। तथापि यसको सीमा लिच्छवी कालमा पनि टिस्टा काँगडा थियो र बहादुर शाहकालीन समयमा पनि टिस्टा काँगडा पुग्यो हैन। त्यसले त्यो एकीकरणको लिगेसीको हिन्दुत्वको कुरा हो र यो सेनाले यो बोकेन भने सेना पनि विघटनको चरणमा छ। त्यसले यहाँ होला इन्डियनहरूका कुनै कुनै पङ्क्तिहरू यसरी खेल्न खोजेका होला, उनीहरूले त्यो कोणबाट पनि प्रयोग गर्न खोजेका होलान्, त्यो सम्भव छैन हैन, त्यो सम्भव छैन। तर अब यो विषय त यिनीहरूले बुझेका छन्, किन त्यो विषयवस्तुमा त उनीहरूले त हिन्दुत्व भनेको कहाँनिर हेरेका छन् भने त बीजेपीको नारालाई लिएर मात्रै हेरेका छन्। अनि जस्तो नेपाल त फेरि केन्द्र हो, हिन्दू बौद्ध किराँतको केन्द्र हो। जस्तो केही समय पहिला भारतमा आउनुभयो अलेक्जेन्डर दुगिन, रुसी दार्शनिक, उहाँले जो भारतीय कोणबाट व्याख्या गर्नुभयो उहाँले नेपाल बुझ्नु भएको छैन, किनभने नेपाल र हिमवत खण्ड उहाँले बुझ्न जरुरी छ। र यो हिन्दू बौद्ध किराँत तिनटै सभ्यताको केन्द्र हो। जस्तो इजरायल इस्लाम यहुदी र इसाई जस्तो तिनटैको केन्द्र हो, त्यस्तै नेपाल हिन्दू बौद्ध र किराँत तिनटै सभ्यताको केन्द्र हो। र यो एक अर्कामा अन्तर्सम्बन्धित छ। जस्तो यहाँसम्म कि यो भूमिमा जन्मेका, यो भूमि नेपाल पुनः एकीकरणमा सामेल भएका मुसलमानहरूले गुरु गोरखनाथलाई पीरको रूपमा पुज्दछन्। यो संसारको अपवाद जस्तै हो। जस्तो रतननाथलाई उनीहरूले संसारभरि पीरको रूपमा, हाजीको रूपमा पुज्ने गर्दछन्। त्यसैले नेपालको फरक हो र यहाँको समन्वयात्मक अध्यात्मवाद हो। जस्तो इजरायलको जस्तो काटाकाट होइन, जस्तो यहुदी र मुसलमानको काटाकाट, अब इसाई र यहुदीहरूको त्यस्तै अन्तर्विरोध, त्यस्तो चाहिँ होइन। त्यसैले डिप स्टेटले यसलाई तोड्नका निमित्त युक्रेनमा जस्तो लगानी उसले चाहिँ लगाए यहाँको कल्चरलाई तोड्नका निमित्त, त्यसैले नेपालको धर्म संस्कृति अथवा नेपाल एकीकरण लिगेसीको जो हिन्दुत्व हो त्यो भारतसँग चाहिँ मिल्दैन। अनि जो अब त्यो भारतसँग मिल्दैन, त्यसले गर्दाखेरि नेपालको हिन्दुत्वसँग यहाँको एकीकरणको लिगेसी नजोडिकन हैन यो अगाडि बढ्नै सक्दैन, त्यो सिचुएसन हो। त्यसले गर्दा त्यो बाध्यता सेनाको लागि पनि छ, अन्यथा सेना विघटन हुन्छ हैन। किनभने सेना पनि यही रूपमा रहिरहन चाहिँ सक्दैन। जस्तो कम्बोडियामा रहन सकेन, अफगानिस्तानमा रहन सकेन, जस्तो काश्मीरमा विगतमा रहन सकेन। सिक्किम त एउटा सानो राष्ट्र थियो, सिक्किम त अब इन्डियनहरूले संविधान सभा मार्फत विलय गरेर खाइ नै हाले होइन। त्यस्तै नेपालमा पनि रहन सक्दैन। त्यसैले त्यो दिशातर्फ जानै सक्दैन र त्यसलाई नेतृत्व त्यो दिशातर्फ यदि इन्डियनहरूले शेखर कोइरालालाई अगाडि बढाउने प्रयत्न गरेका छन् भने त्यो फेरि दिवासपना हो, त्यसले चाहिँ अर्को कोर्स लिन्छ होइन, कोर्स चाहिँ रोकिँदैन है। त्यसले काङ्ग्रेस अहिलेको काङ्ग्रेस, मैले अहिलेको काङ्ग्रेस र अहिलेको एमाले भने जस्तो एमाले भित्र पनि विद्या भण्डारी हुनुहुन्छ, उहाँले उहाँको राष्ट्रपतिको कार्यकालमा पनि भूराजनीतिक सन्तुलन उहाँले कायम गरेको हुनाले त्यो पङ्क्ति रहन सक्छ। तर ओली एमाले चाहिँ के भन्दा विघटन नै हो होइन, ओली पङ्क्तिको एमाले चाहिँ रहँदैन। त्यस्तै शेरबहादुर पङ्क्तिको काङ्ग्रेस पनि रहँदैन होइन, किनभने यो डिप स्टेटसँग जोडिएको रहँदैन। अब माओवादी पङ्क्ति त रहँदैन नै, माओवादीको त के हो भन्दा अन्त्य र समाप्ति नै हो। अब यसलाई त अबको सिचुएसनमा संसारको कुनै पनि शक्तिले बचाउन सक्दैन। त उनीहरू जतिसुकै गिटगिटाट उनीहरूको रहे पनि, त्यो जतिसुकै उनीहरूको त्यो हिजोको हिंसाको ह्याङ रहे पनि यो पङ्क्ति रहँदैन नि। अब रहने भनेको यो भूराजनीतिलाई बुझेर जो भारतले ग्रिन सिग्नल दियो शेखरजीलाई शेरबहादुरको विकल्प खोज भनेर, त्यो ग्रिन सिग्नललाई शेखर कोइरालाले बदलिँदो विश्व भूराजनीतिसँग बुझेर र जोडेर जान सक्नुभयो भने त्यसले एउटा दिशा लिन सक्छ। जस्तो विद्याजी त आफ्नो ठाउँमा हुनुहुन्छ अनि उहाँले बुझ्नु भएको छ, त्यो भए हुनाले धेरै प्रतिक्रिया पनि दिनुभएको छैन। तर अहिलेको यो गिडगिडाट भनेको ओलीको डिप स्टेट गिरोहको गिडगिडाट हो होइन। त्यसले अब यसलाई यो ग्रिन सिग्नललाई लिएर शेखरजी कसरी अगाडि जानुहुन्छ त्यो उहाँका भावी दिन र उहाँले लिने भोलिको नीति र कार्यक्रम नै देखाउनेछ। त्यसले अहिले प्रष्ट रूपमा भारतले जस्तो यो पछिल्लो अब आर्जुजीले धेरै कोसिस गर्नुभयो, आर्जुजीले धेरै कोसिस गर्दा पनि उनीहरूले आर्जुलाई कुनै ग्रिन सिग्नल नदिनुको कारण यो पनि हो, किनभने अब डिप स्टेटभित्र हो होइन। जस्तो भोलि बिहान भारतमाथि त रुसले पनि प्रश्न उठाउँछ, चिनले पनि अब तैँले हिजो हात हालेर नेपाललाई चाहिँ के भन्छ गिजोलेको होस्, तिमीहरूले नै गिजोलेको होस्, पहिला चाहिँ तिमीहरूले नै हल गर होइन, किनभने दिल्लीलाई चिनले पनि दिने त त्यही हो नि त, पहिला तिमीहरूले हल गर, यदि तिमीहरूले हल गर्न सक्दैनौ भने हामीलाई देऊ, हामी हल गर्छौँ होइन। अब रसियनहरूको पनि त्यही हो होइन, छिमेकमा डिप स्टेटको सेन्टर राखेर होइन, आफ्नो छिमेकमा डिप स्टेटको पङ्क्तिलाई तिमीहरूले संरक्षण गरेर त्यो तिमीहरूको लागि नै घातक हुन्छ होइन। अब त्यो किसिमको म्यासेज छन् के भन्दा रसियनहरूको पनि भारतलाई होला, जस्तो चिनियाहरूको पनि भारतलाई होला, यदि तिमीहरूले गिजोलेको अहिलेको नेपालको राजनीतिलाई तिमीहरूले यसलाई समाधान गर्न सक्दैनौ भने हामी गर्छौँ होइन। अब त्यो चाहिँ के भन्दा चिनियाहरूको पनि हुनसक्छ। त्यसले यो स्थितिलाई बुझेर शेखरजी जस्तो अगाडि जान सक्नु हो भने त्यसले एउटा मार्ग लिन सक्छ। अब जस्तो उहाँसँग पनि टिम भए जस्तो त मलाई लाग्दैन। अब शेखरजीको पनि के हो भने त बिहानै जान्छन्, सेना र प्रहरीका गुप्तचरहरू जय नेपाल भन्दै गए। अब जस्तो गिरिजाप्रसाद कोइरालासँग एउटा टिम थियो, जस्तो उहाँले यता बिजोक्सेलाई पनि राख्नु भएको थियो, यता अमित शेरचनलाई पनि राख्नु भएको थियो, जस्तो यता सिपी मेनालीसँग पनि उहाँले सरसल्लाह गर्नुहुन्थ्यो। यस खालको एउटा टिम चाहिँ गिरिजाप्रसाद कोइरालाको थियो, लेफ्ट टु राइट टिम थियो। अब सुशीलजीसँग पनि एक खालको एउटा टिम थियो, त्यो लेभलको टिम नभए पनि। अब यो खालको टिम र मेकानिजम बनाएर शेखर कोइराला अगाडि बढेको त देखिँदैन, तथापि उहाँले बदलिँदो भूराजनीतिलाई मध्यनजर गरेर हैन। अब कङ्ग्रेस, अब यदि हामीले विगतको टङ्कप्रसाद अथवा सूर्यप्रसाद उपाध्यायहरूले लिएको नीति, कृष्णप्रसाद भट्टराईहरूले लिएको नीति अथवा शैलजा आचार्यहरूले लिएको भूराजनीतिक शक्ति सन्तुलनको नीतिलाई हामीले अलिकति प्राथमिकता दिएर अगाडि गएनौँ भने हामी नरहन सक्छौँ भन्ने किसिमले त्यो किसिमको बदलिँदो भूराजनीतिक परिस्थिति अनुसारको आकलनका साथ अगाडि बढ्न नसके कङ्ग्रेस पनि विघटन हुन्छ र विघटनपछि नयाँ तपाईँको चाहिँ के भन्दा पार्टीहरू आउँछन्, नयाँ शक्तिहरू आउँछन्। जस्तो अब यहाँ स्वतन्त्र रूपमा पनि बालन शाहहरूले जितेको अवस्था छ, हर्क साम्पाङ गोपी हमालहरूले जितेको अवस्था छ। अब अन्य जस्तो अहिले उठेको राजतन्त्रको ग्राफले पनि भोलिको निर्वाचन, भोलिको जनमतमा के भन्दा तलमाथि चाहिँ के भन्दा पार्ने अवस्था छ। त्यसले कङ्ग्रेस एमाले माओवादीको जसरी पनि विघटन नै हो, जसरी पनि विघटन हो, यो कसैले पनि बचाउन चाहिँ सक्दैन। र शेखरले पाएको ग्रिन सिग्नललाई, भारतीयहरूबाट पाएको ग्रिन सिग्नललाई पनि हामीले यो कोणबाट हेर्नुपर्छ। धन्यवाद।